वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नर्मदायै नमः प्रातर् नर्मदायै नमो निशि। नमस्ते नर्मदे देवी त्राहि मां भवसागरा। प्रियङ्गुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं, तं बुधं प्रणमाम्यहम्। नमस्कार, स्वागत छ सबै साथीहरूमा, धेरै धेरै स्वागत छ। वेदचक्षु ज्योतिषमा सबैलाई स्वागत छ साथीहरू। म सधैँ चाहिँ फेरि हजुरको सामुन्ने हजुरहरूकै राशिफल लिएर आइरहेको छु। स्वागत छ सबै साथीहरूलाई। सबैले फलो र डबल ट्याप गर्दै जानुहोला साथीहरू। सर्वप्रथम आजको तिथि मितिको बारेमा म भन्दैछु साथीहरू। आजको राहु आज 2080 साल कार्तिक 8 गते बुधबार रहेको छ। आजको राहुकाल रहेको छ 11 बजेर 49 मिनटदेखि लिएर 1 बजेर 13 मिनटसम्म। रूपक नेटौलाजी स्वागत छ हजुरलाई, धेरै धेरै स्वागत छ। साथै आजको अभिजित मुहूर्त रहेको छ 11 बजेर 26 मिनटदेखि लिएर 12 बजेर 11 मिनटसम्म। साथीहरू, यो राहुकाल पनि अभिजित मुहूर्तमा परेको छ। आज तिथि रहेको छ आश्विन शुक्ल एकादशी तिथि, पापाङ्कुश एकादशी। आज एकादशी व्रत पनि रहेको छ साथीहरू। आज करणमा विष्टिकरण रहेको छ, नक्षत्रमा शतभिषा नक्षत्र, योगमा वृद्धि योग, चन्द्रमा कुम्भ राशिमा रहेका छन्। चन्द्रमा कुम्भ राशिमा रहँदाखेरि चन्द्रमाको वास तपाईँको पश्चिम दिशातिर हुनेछ। यदि हजुरहरू पश्चिम दिशाको यात्रा गर्न चाहनुहुन्छ भने एकदम राम्रो हो। र यी दिशाका अलावा हजुर दक्षिण दिशा नै हजुरको लागि यात्रा राम्रो हो। र उत्तर र पूर्व दिशा यात्रा गर्न चाहनुहुन्छ भने हजुरहरूले आज बुधबारको दिन उत्तर दिशातिर दिक्शुल परेको छ। उत्तर दिशा र पूर्व दिशाको यात्रा गर्न चाहनुहुन्छ भने केही पाइलाहरू तपाईँले पूर्व पश्चिम दिशाका चालेर मात्र यात्रा गर्नुहोला। साथै आज बुधबार अलिकति तिल खाएर हजुरले यात्रा गर्नुहोला, जहाँ यात्रा गरे पनि साथीहरू। आज एकादशी तिथि रहेको छ, एकादशीको व्रत पनि रहेको छ। म हजुरहरूलाई आजको एकादशी तिथि पापाङ्कुश एकादशी र म विष्णु सहस्र नाम पनि सुनाउनेछु पाठ गरेर, र साथै सर्वप्रथम राशिफलहरू भन्नेछु। बिहान मैले अलि ढिलो भयो आउनको लागि तपाईँहरूलाई म राशिफल भन्नेछु। आजका राशिहरू हजुरहरूका राशिमा कस्ता योग कस्ता भोग बनिरहेका छन्, त्यहाँपछि म हजुरलाई विष्णु सहस्र नाम एकादशीको उपलक्ष्यमा, व्रतको उपलक्ष्यमा म विष्णु सहस्र नामको पाठ पनि गरेर हजुरलाई सुनाउनेछु। मेष राशि, चुचे चोला लिलु लेलो अ यी अक्षरहरू हजुरका हुन् भने हजुरको मेष राशि बन्दछ साथीहरू। मेष राशिका जातकहरूको लागि हिजोको भन्दा अस्तिको भन्दा पनि आजसम्म अझ राम्रो देखिएको छ। हजुरहरूको लागि व्यापार व्यवसाय वर्गमा लागि पनि एकदम राम्रो रहेको छ। धन लाभका योग गरिरहेका छन्, चाडपर्व चलिरहेको छ र उत्तम खानपानका योगहरू पनि हजुरको राशिमा देखिएका छन् र परिवारबाट पनि सहयोग हजुरले पाइराख्नुहुनेछ। कतै कोही कार्यहरू रोकिएका छन् भने त्यस्ता कार्यहरू पनि तपाईँले सफल पार्न सक्नुहुने समय आज रहेको छ। अब जाउँ वृष राशि। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरू हजुरका हुन् भने हजुरको वृष राशि बन्दछ र वृष राशिका जातकहरूको लागि पनि समय एकदम राम्रो समय सुरु भइसकेको छ। हजुरहरूको लागि कार्यसिद्धि, मान सम्मान वृद्धि, स्वास्थ्यले, समयले, आफन्तजनहरूले सबैले हजुरलाई साथ दिनेछन् र हजुरले सोचेका कार्यहरू पनि हजुरका पुरा हुने समय रहेका छन्। अब जाउँ मिथुन राशि साथीहरू। काकी कु घ ङ छ के को हा यी अक्षरहरू हजुरका हुन् भने हजुरको मिथुन राशि बन्दछ र मिथुन राशिका जातकहरूको लागि पनि समय सामान्य खालको राम्रो रहेको छ, सामान्य खालको छ, त्यस्तो नराम्रो होइन। कताको यात्राहरू पनि हजुरको लागि एकदम राम्रो रहेका छन्। कार्य सफलताका योगहरू पनि रहेका छन्। धार्मिक कार्यहरू सोच्नु आँट्नु भएको छ भने त्यस्तो पनि कार्य हजुरको लागि एकदम राम्रो रहेको छ। अब जाउँ कर्कट राशि। कर्कट राशि साथीहरू, कर्कट राशि he who हे हो डा डी do day डो यी अक्षरहरू हजुरका हुन् भने हजुरको कर्कट राशि बन्दछ र कर्कट राशिका जातकहरूको लागि समय त्यति धेरै राम्रो होइन। हजुरहरूको लागि आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। हजुरहरूले खानपान आहार विहारमा विशेष ध्यान दिनुहोला। मनमा केही न केही असन्तुष्टि मनमा बनिरहनेछ भने साथै तपाईँले सोचेका कार्यहरूमा पनि केही न केही विघ्न अडचनहरू हजुरका आउनेछन्। शारीरिक पीडा पनि हजुरको देखिएको छ र कतै लगानी गर्दा पनि हजुरलाई नोक्सान नै देखिएको छ कर्कट राशिका जातकहरूको लागि। अब जाउँ सिंह राशि साथीहरू, मामी मुमे मोटा टी टुटे यी अक्षरहरू हजुरका हुन् भने हजुरको सिंह राशि बन्दछ र सिंह राशिको समय राम्रो छ हजुरहरूको लागि। धन लाभको यो गरिरहेका छन्। व्यापार व्यवसाय क्षेत्रमा हुनुहुन्छ भने पनि समय एकदम राम्रो रहेको छ। परिवारमा पनि सुखद माहौलको वातावरण बन्नेछन् भने स्वास्थ्यले पनि तपाईँलाई साथ दिनेछ, आफन्तजनहरूले पनि तपाईँलाई साथ दिनेछन्। कुल मिलाएर समय एकदम राम्रो रहेको छ। जमुनाजीमा आउँदैछ हजुरको मकर राशि। नमस्कार नमस्कार साथीहरू, सबै साथीहरूलाई। अब जाउँ कन्या राशि। कन्या राशि साथीहरू, टोपापी पुषण अठ पेपो यी अक्षरहरू हजुरका हुन् भने हजुरको कन्या राशि बन्दछ। कन्या राशिका जातकहरूको लागि पनि समय एकदम राम्रो रहेको छ। मन प्रसन्न रहनेछ, स्वास्थ्यले पनि तपाईँलाई साथ दिनेछ, शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्नुहुनेछ र सबै क्षेत्रमा राम्रो हुँदा हुँदा पनि तपाईँलाई अलिकति खर्चिलो समय तपाईँको रहेको छ कन्या राशिका जातकहरूको लागि। अब जाउँ तुला राशि साथीहरू। तुला राशि रा री रु रे रो ता ती तु ते यी अक्षरहरू हजुरका हुन् भने हजुरको तुला राशि बन्दछ र तुला राशिका जातकहरूको लागि पनि समय एकदम राम्रो रहेको छ। मन प्रसन्न रहनेछ हजुरहरूको लागि। प्रेम प्रसङ्गतिर पनि तपाईँको लागि एक समय एकदम राम्रो रहेको छ र स्वास्थ्यले पनि तपाईँलाई साथ दिनेछ। सबै क्षेत्रमा तपाईँको लागि एकदम उत्तम समय रहेको छ है साथीहरू। प्रकाश जाङ्गेजी, कर्कट राशि त आज राम्रो छैन है, यो हजुरको भोलि पनि यस्तै यस्तै रहनेछ। आज रातिसम्म, आज 8 गते रातिसम्म, भोलि बिहानी पखसम्म हजुरको यस्तै यस्तै रहनेछ है। अब जाउँ वृश्चिक राशि। तो ना नि नु ने नो या यी यु यी अक्षरहरू हजुरका हुन् भने हजुरको वृश्चिक राशि बन्दछ र वृश्चिक राशिका जातकहरूको लागि समय राम्रो होइन। हजुरहरूको लागि मनमा केही न केही पीडा, असन्तुष्टि हजुरको मनमा छाइरहनेछ। साथै स्वास्थ्यले पनि तपाईँलाई साथ दिने छैन। सोचेका कार्यहरूमा पनि केही न केही समस्या, विघ्न, अवरोधहरू हजुरको राशिमा देखिएका छन् भने कसैसित वाद विवादहरू, विचारहरू नमिल्ने, कुराहरू नमिल्ने पनि योगहरू हजुरको राशिमा देखिएका छन्। अब जाउँ धनु राशि साथीहरू। धनु राशि ए यो भावी बुधा फाडा भे यी अक्षरहरू हजुरका हुन् भने हजुरको धनु राशि बन्दछ र धनु राशिका जातकहरूको लागि पनि समय राम्रो देखिएको छ। उहाँहरूको लागि धन लाभको योगहरू रहेका छन्। हजुरहरूको लागि कतै लामा दूरीका यात्राहरू, साना दूरीका यात्राहरू पनि हजुरको लागि सुखद रहेका छन्। शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। सबै क्षेत्रमा कार्य सफलताका योगहरू, कार्य सिद्धिका योगहरू पनि हजुरको राशिमा देखिएका छन्। मिस राणाजी, वृष राशि त राम्रो छ आज है। अब जाउँ मकर राशि साथीहरू। मकर राशि भोजाजी खी कुखेको गागी यी अक्षरहरू हजुरका हुन् भने हजुरको मकर राशि बन्दछ र मकर राशिका जातकहरूको लागि पनि समय एकदम राम्रो रहेको छ। हजुरका बोली वचनका धेरै प्रभाव पर्नेछन्, धेरै असर हुनेछ। हजुरले बोली वचनबाट काम बन्ने पनि छन् र अलिकति बिग्रिने पनि सक्नेछन्। धनु राशिको त ठिक छ है विष्णुजी, शान्ताजी धनुराशि ठिक छ है। मकर राशिको समय राम्रो छ हजुरहरूको लागि, मकर राशिका जातकहरूको लागि। अब जाउँ कुम्भ राशि। कुम्भ राशि गु गे गो सा सि सु से सु दा यी अक्षरहरू हजुरका हुन् भने हजुरको कुम्भ राशि बन्दछ। र साथीहरू डबल ट्याप हजुरको सहयोग हो, यो डबल ट्याप गर्दै जानु होला। कुम्भ राशिका जातकहरूको लागि पनि समय एकदम राम्रो देखिएको छ साथीहरू है।
कुम्भ राशिका जातकहरूको लागि पनि समय एकदम राम्रो रहेको छ। हजुरहरूको लागि हजुरहरूले सोचेका आँटेका कार्यहरू पनि हजुरका बन्नेछन् भने तपाईँको मन पनि प्रसन्न रहनेछ। साथै यात्राहरू पनि हजुरको लागि सुखद रहेका छन्। कुल मिलाएर समय राम्रो छ। अब जाउँ मीन राशि। दि दु थ ज य दे दो चाची, यी अक्षरहरू हजुरका हुन् भने हजुरको मीन राशि बन्दछ। सिंह राशि भोलि पनि राम्रो छ साथी है। सिंह राशि भोलि परिवर्तन हुन्छ नि आसमाजी। मीन राशिका जातकहरूको लागि समय राम्रो देखिएको छैन। हजुरहरूको लागि अनावश्यक यात्रा, अनावश्यक खर्चबाट हजुरहरू बच्नु पर्दछ। व्यर्थको कार्यमा उल्झनमा पनि हजुर पर्न सक्नुहुन्छ। यात्राहरूबाट हजुरलाई शारीरिक पीडाहरू, शारीरिक कष्टहरू पनि हजुरको देखिएको छ। खानपानमा विशेष ध्यान दिनुहोला, अन्यथा स्वास्थ्यमा पनि केही असर हजुरहरूको राशिमा देखिएको छ। कुल मिलाएर आज हजुरको मीन राशिका जातकहरूको लागि समय राम्रो होइन। मिस राणाजी हजुरको लागि वृष राशि त राम्रो छ। कार्य सफलताका योगहरू रहेका छन्। हजुरले गरेको कार्यको पनि तपाईँले प्रशंसा पाउनुहुनेछ। राम्रो समय छ हजुरको लागि है। मिथुन राशि पनि आज राम्रो देखिएको छ। तुला राशि पनि आज समय राम्रो भइसकेको छ। अमृताजी हजुरको लागि व्यापार व्यवसाय क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो छ। आज उत्तम खानपानका योगहरू पनि हजुरको राशिमा देखिएका छन् अमृताजी। साथै परिवारमा पनि सुखद माहौल वातावरण बन्नेछ। आज दिनभरि त समय राम्रो छ। भोलि बिहान पखबाट तपाईँको समयमा परिवर्तन हुन्छ अमृताजी। समय भोलि हजुरको लागि राम्रो होइन। धेरै धेरै स्वागत छ। सिंह राशिको भोलि राम्रो नराम्रो सुरु हुनेछ समय भोलि। आज त ठिक छ हजुरको लागि। कुम्भ राशि पनि राम्रो छ। आज भोलि राम्रो जानेछ कुम्भ राशिका जातकहरूको लागि। साथीहरू तपाईँले यदि आज एकादशी व्रत पनि हुन्, व्रत धन राशि पनि राम्रो छ, व्रत बस्नुभएको छ भने आजको तिथि एकादशीको नाम हो पापाङ्कुशा एकादशी। कति दिनलाई नराम्रो भन्नुभएको छ अमृताजी। अब भोलि सुरु भएपछि भोलि बिहान त लगभग तपाईँको 6 बजेबाट सुरु हुन्छ। भोलि पर्सि 54 घन्टासम्म हजुरको लागि नराम्रो समय रहनेछ। त्यहाँपछि फेरि राम्रो समय आउनेछ हजुरको लागि है। नमस्कार छ हजुर, नमस्कार। तपाईँको लगनको तपाईँको पालो राशि भन्नुहोस् नि त, पालो त दिइहाल्छु नि मैले हजुरलाई। मिथुन राशि पनि राम्रो छ, मेष राशि पनि आज राम्रो छ साथीहरू। साथीहरू धेरै धेरै स्वागत छ सबै साथीहरूलाई। मेरो प्रोफाइल पनि एकपल्ट छिर्नुहोस् है साथीहरू। सिंह राशि पनि राम्रो छ है। कन्या राशिको पनि आज राम्रो छ। कन्या राशिको शिवानीजी सिंह राशि राम्रो छ। धनु राशि पनि आज राम्रो देखिएको छ। मीन राशि चाहिँ राम्रो होइन साथीहरू। तुला राशि पनि आज राम्रो भइसकेको छ। कर्कटको पनि राम्रो होइन साथीहरू है। धेरै धेरै स्वागत छ सबै साथीहरूलाई। सबैले डबल ट्याप र फलो हजुरहरूले गर्दै गर्दै जानुहोला। हजुरहरूको लागि धेरै धेरै स्वागत छ सबै साथीहरूलाई, धेरै धेरै स्वागत छ। यो राशिफल हो साथीहरू। राशिफलमा त्यस्तो केही हजुरले गर्नुहुन्न। राशिफल परिवर्तन भइरहेको छ। राशिफल जस्तो भए पनि आफ्नो आस्था र कर्म तपाईँले छोड्न हुँदैन। राशिफल नराम्रो भनेर निराश चाहिँ हजुर हुन हुँदैन साथीहरू है। धेरै धेरै स्वागत छ सबै साथीहरूलाई। अब म हजुरहरूलाई आज पापाङ्कुश एकादशी, धेरै साथीहरू व्रत पनि बस्नुभएको छ होला हैन। भगवान विष्णुको आराधना गर्ने एकादशी तिथि भनेको मेष राशिको त राम्रो छ साथी। आज भोलि, आज राम्रो छ, भोलि परिवर्तन हुन्छ हजुरको लागि है। एकादशी तिथि भनेकै भगवान विष्णुप्रति समर्पित तिथि हो साथीहरू। कुनै पनि एकादशीको नाम फरक फरक हुन्छन्, तर त्यसका कार्यहरू पनि अलिकति फरक हुन्छ। तर एकादशी व्रत सबै भगवान विष्णुप्रति नै समर्पित हुन्छन्। यो पापाङ्कुश एकादशी वर्षमा 24वटा पर्छन् र मलमासहरू अधिक मास पर्दाखेरि तपाईँको 26वटा एकादशी हुन्छन्। एकादशीको व्रत विशेष महत्त्व राख्दछ सबै क्षेत्रमा। म हजुरहरूलाई भगवान विष्णुका 1000 नाम है श्लोक सहित म हजुरलाई सुनाउने छु। यो एकादशीको उपलक्ष्यमा हामी सधैँ भन्ने गर्दै आइरहेका छौँ विष्णु सहस्र नामको पाठ। यदि तपाईँ एकादशी व्रत हुनुहुन्छ भने आजको दिन तपाईँले श्रवण गर्न सक्नुहुन्छ। एक दिन ध्यान मन लाएर पूजा स्थानमा बसेर दीपहरू बालेर हजुरले यो कमसेकम धेरै धेरै स्वागत छ। कुम्भ राशि राम्रो छ साथीहरू है, कुम्भ राशिका जातकहरूको लागि राम्रो छ। तपाईँहरूले डबल ट्याप फलो हजुरहरूले गर्दै गर्दै जानुहोस् है। म राशिफल फेरि भन्ने छु, यो 10-15 मिनटको समय लाग्छ यसमा, त्यहाँपछि हजुरहरूले फेरि राशिफलमै म आउनेछु। अब सबै साथीहरू अथ ध्यानं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। शशङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। श्रीपरमात्मने नमः। अथ विष्णुसहस्रनामस्तोत्रम्। यस्य स्मरणमात्रेण जन्मसंसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वशः युधिष्ठिरः शान्तनवं पुनरेव विवासत। युधिष्ठिर उवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवाशुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्मसंसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः। तमेव चार्चयन्नित्यं भक्त्या पुरुषमव्ययं ध्यायंस्तुवन्नमस्यश्च यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखातिको भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवन्दनं लोकनाथं महद्भूतं सर्वभूतो भवोद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो भयः पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव योगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापयम्। यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुवषट्कारो भूतभव्य भवत्प्रभु भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमागतिः। अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर। नारसिंहवपु श्रीमान् केशवः पुरुषोत्तमः सर्व सर्वशिवस्थाणुर्भूतादिर्निधिरव्ययः। सम्भवो भावो नो भर्ता प्रभवः प्रभुरीश्वरः स्वयंभू शम्भुरादित्य पुष्कराक्षो महासनः। अनादिनिधनो दाता विधाता धातुरुत्तम अप्रमेयो ऋषिकेश पद्मनाभ मरप्रभु। विश्वकर्मा मनस्तष्टास्तविस्तविरोध्रुव अग्राह्य शाश्वत कृष्ण लोहिताक्ष प्रतर्दन प्रभूत श्रीककुब्धाम पवित्रं मङ्गलं परम्। ईशानः प्राणद प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रमः अनुत्तमो दुरादर्शः कृतज्ञः कृतिरात्मवान्। सुरेश शरणं शर्म विश्वरेत प्रजाभव अह संवत्सरो व्यालः प्रतय सर्वदर्शन। अजः सर्वेश्वरः सिद्ध सिद्धि सर्वाधिरचित वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रितः। वसर्वसुमना सत्य समात्मा संहितः सम अमोघ पुण्डरीकाक्ष वृषकर्म वृषाकृतिः। रुद्र वौशिरा वभ्रुर्विषयोनि शुचिश्रवाः अमृत शाश्वतस्थाणुर्वरारोह महातपाः। सर्वग सर्वविद्भानो विश्वक्सेनो जनार्दन वेदो वेदविदव्यङ्गो वेदवित् कविः लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दष्ट चतुर्भुज भ्राजिष्णु भोजन भोक्ता सहिष्णु जगदादिज अनघ विजय जेता विषयनि पुनर्वसु उपेन्द्र वामन प्रांशु रमोघ सुचिरोर्जित अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः वेद्य वेद्य सदा योगी वीरः माधव मधु अतीन्द्रिय महामायो महोत्साहो महाबलः महाबुद्धिर्महावीर्य महाशक्तिर्महाद्युति अनिर्देश वपो श्रीमान् नमेयात्म महादुर्दे महेश्वासमयी भर्ता श्रीनिवास सतां गतिः अनिरुद्ध सुरानन्द गोविन्द गोविदाम्पति मरीचिर्दमन हंस सुवर्णो भुजगोत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत सर्वदिक्सिंह सन्दात सन्धिमास्थिरा अजो दुर्मर्षण शास्ता विश्वसात्मा सुरारिहा गुरु गुरुतमो धाम सत्य सत्य पराक्रम निमिष निमिष स्रग्वी वाचस्पति रुदारधि अग्रणीर्ग्रामणे श्रीमान न्यायो नेत समीरण सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात आवर्तन निवृत्तात्मा संवृता सम्प्रमर्दन अह संवत्सरो निरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदृक् विश्वविग्भुवो सत्कर्ता सत्कृता साधुर्जन्नुर्नारायणो नर असंख्येय प्रमेयात्मा विशिष्ट सृष्टिकृच्छुषि सिद्धार्थ सिद्धि सिद्ध संकल्प सिद्धिद सिद्धिसाधना। वृषाय वृषभ विष्णु वृष वृषपर्व वृषोदरः वर्धनो वर्धमानस वियुक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मी महेन्द्र वसुदो वसु नैकरूप बृहद्रूप सुविविष्ट प्रकाशन ओजस्तेजो धृतिधरः प्रकाशात्म प्रतापन हृदयस्पष्टक्षरो मन्त्रश्चन्द्रसुर्भास्करद्युति अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वर औषधं जगत सेतु सत्यधर्म पराक्रम भूत भवनाथ पवनः पावनो नर कामः कामकृत्कान्त कामः कामप्रदः प्रभु युगादिगावर्त नैकमायो महासन अदृश्य व्यक्तरूपश्च सहस्रजिदनन्तजित् इष्ट विशिष्ट श्रेष्ठ शिखण्डी नहुष वृष क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः अच्युत प्रथित प्राण प्राणदो वा सवानुज अपामनिधिरधिष्ठानमप्रमत्तः प्रतिष्ठितः स्कन्द स्कन्दधरो दूर्य वरदो वायुवाहन वासुदेव बृहद्भानुरादिदेव पुरन्दरः अशोकस्तारणस्तार शूरः शौरिजनेश्वर अनुकूल शतावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरभृत् महर्धिरुद्धो वृद्धात्म महक्षो गरुणध्वज अतुल सर्वो भीम समयज्ञ हविरहरि सर्वलक्षण लक्षण लक्ष्मीवान् समितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सः महीधरो महाभागो वेगवागमितासन उद्भवक्षोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुहा व्यवसाय व्यवस्थान संस्थानस्थ नदो ध्रुव परदि परमस्पष्ट तुष्ट पुष्ट शुभेक्षण राम विराम विरजो मार्गो नयो नयो नय वीर शक्तिमतं श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव प्रति हिरण्यगर्भ शत्रुघ्नो वाप्तो वायुरजोक्षज ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्ष विश्राम विश्वदक्षिणः विस्तार स्थापन स्थाणु प्रमाण बीजमव्ययम् अर्थनर्थ महाकोशो महाभोगो महाधन अनिर्विण्ण सतस्थविष्टो धर्मयूप महामख नक्षत्र नेमि नक्षत्रिक क्षमक्षाम समीहन यज्ञ युज्यमयज्ञश्च क्रतुः सत्रं शतां गति सर्वदर्श विश्व विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृत् मनोहर जित क्रोध वीरबाहुर्विदारणा स्वावन शवसो वायको नैकात्मा नैककर्मकृत् वत्सलो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर धर्मकृत धर्मकृत धर्मे सदक्षरमक्षरम् अविज्ञात सहस्रांशु विधाता कृतलक्षण गवस्ति नेमि सत्त्वस्थ सिंहो भूत महेश्वर आदिदेव महादेव देवेश देववृद्गुरु उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीरभूतभृद्भोक्ता कपीन्द्र भूरि दक्षिणा सोमपोमृतभ सोम पुरुजित पुरुषोत्तम विनय जय सत्यसन्धो दासार्ह सात्वतां पतिः। जीवो विनयता साक्षी मुकुन्दो मितविक्रम अम्बो निधिरनन्तात्मा महोदधि शयन्तक अजो महार स्वाभाव्य जितामित्र प्रमर्दन आनन्द नन्दन नन्द सत्यधर्म त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञ मेदिनीपतिः त्रिपदश्रितसादक्ष महाशृङ्ग कृतान्तकृत महावराह गोविन्द सुखेण सकनकाङ्गति गुह्यो गभीरो गहन गुप्तश्चक्र गदाधरः।
वेदा सङ्गजित कृष्ण दृढ शङ्कर्षणोच्युत वरुणो वारुणो वृक्ष पुष्कराक्ष महामना भगवान् भगानन्दी वनमाली हलायुध आदित्य ज्योतिरादित्य सहिष्णु जगति सत्तम सदन्वा खड्ग परशु दारुण द्रविणप्रद दिविस्पृक् सर्वदृग्व्यास वाचस्पति रयोनुज त्रिशापा सामगा सामा निर्माण भेषजं भेषक सन्यासकृच्छमा शान्त निष्ठा शान्तिपरायणम् शुभाङ्ग शान्तिद श्रेष्ठ कुमुद कुबलेशय गोहितो गोपतिर्गोप्ता वृषभाक्ष वृषप्रियः। अनिवर्ति निवृत्तात्मा संक्षेत्मा क्षमकृच्छिवा श्रीवत्सवक्षा श्रीवास श्रीपति श्रीमताम्बर श्रीद श्रीश श्रीनिवास श्रीनिधि श्रीविभावना श्रीधर श्रीकर श्रेय श्रीमान् लोकत्रयाश्रय स्वच्छ स्वङ्ग सतानन्द नन्दिर्ज्योति गणेश्वर विजितात्म विधेयात्मा सत्कीर्ति छिन्न संशय उदीर्ण उदीर्ण सर्वतस्तक्षु रणेश शाश्वतस्थिर भूषण भूषयो भूषण भूतिर्विशोक शोकनाशन अर्चिमान चन्दा कुम्भ विशुद्धात्म विशोधन अनिरुद्ध प्रतिरथ प्रद्युम्न मित विक्रम कालनेमि निहा वीर शौरी शूर जनेश्वर त्रिलोकात्म त्रिलोकेश केशव केशिहारी कामदेव कामपाल कामिकान्त कृतागम अन्त्यश वपुर्विष्णु वीरोनन्द धनञ्जयः। ब्रह्मण्य ब्रह्मकृत ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मण ब्रह्म्य ब्रह्मज्ञ ब्राह्मण प्रिय महाकर्म महाकर्म महातेज महोरग महाकर्तुर्महायज्ञ महायज्ञ महावि। स्तव्य स्तव प्रिय स्तोत्र स्तोत्रम स्तुति स्तोता रणप्रिय पूर्ण पूरयिता पुण्य पुण्यकृति रणामय मनोजवस्तीर्थकरो वसुरेत वसुप्रद वसुप्रदो वासुदेव वसुर्वसुमनाहविः सत्कति सत्कृति सत्ता सद्भूति सत्परायण शूरसेन श्रेष्ठ सन्निवास सुयामुना भूतावास वासुदेव सर्वासु निलयो नल दर्पः दर्प दृप्त दुर्धरोथा पराजिता विश्वमूर्ति महामूर्ति दीप्तमूर्ति रमूर्तिमान अनेक मूर्ति रव्यक्त शतमूर्ति शतानन नैको शृङ्गगत सव एको नैव सवहक किं यत्तत्पदमनुत्तमं लोकबन्धु लोकनाथ माधव भक्तवत्सल सुवर्णवर्ण हेमाङ्ग वराङ्गश्चन्दनाङ्गति वीरः वीर विषमा शून्य धृताधि जलस्थल अमानी माननो मान्य लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधा धराधर ओजस्तेज दुर्धर सर्वशास्त्र वृताम्बर प्रग्रह्य निग्रह व्यग्रो नैकशृङ्ग गदाग्रजः। चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विधेयकपा समावर्त निवृत्तात्मा दुर्जय दुरतिक्रम दुर्लभ दुर्गम दुर्गो दुरावास दुरार्य शुभाङ्ग लोक सारङ्ग सुतन्तुस्तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दर रत्नाभ सुलोचना अर्को वादसन श्रृङ्ग जयन्त सर्वविजयी सुवर्णबिन्दु रक्षव्य सर्ववागी सुरेश्वर महारुद्ध महाकर्त महाभूत महानिधि कुमुदा कुन्दर कुन्द पर्जन्य पावनो नील अमृता समृत बाबु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत सिद्ध शत्रुजित शत्रुतापन नैगोदुम्बर स्वस्थ चाणुरान्ध्र निषूदन सहस्रार्थी सप्तजीव सप्तयता सप्तवान अमूर्तिरणगोचिन्त्य भयकृत भयनाशन अणुबृहत्कृशस्थूल गुणभिर्निर्गुणोमा अधृत सुधृत स्वास्य प्राग्वंश वंशवर्धन भारवृत्कथित योगी योगीश सर्वकामदः आश्रम श्रमण क्षाम सपर्ण सुपर्ण वायुवाहन धनुर्धर धनुर्वेद दण्डोदम हितादम अपराजित सर्वस्र सह नियन्ता नियमो यमः। सत्तवान सात्विक सत्य सत्यधर्म परायण अभिप्राय प्रियारोहर प्रियकृत प्रीतिवर्धन विहाय सगते ज्योति सुजिरुत विभुभो रवि विलोचन सूर्य सविता विलोचन अनन्त उत भोक्ता सुखदो नैकजोग्रजः अनिर्विण्ण सदामर्षे लोकधिष्ठ नमोद्भुत सनातनतमः कपिल कपिरपय स्वस्तिद स्वस्ति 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 दक्षिण अरोद्रकुण्डली चक्री विक्रमीर्जित शासन शब्दातिग शब्दस शिशिर सर्वरीकर अक्रूर पेशल दक्ष दक्षिण श्रमणयम्बर विद्युत्तम वीतभय पुण्यश्रवण कीर्तन उत्तारण दुष्कृतः पुण्यदोषप्रनाशन वीरः रक्षण सन्त वीर जीवन परिवस्थितः। अनन्तो रूपनन्तस्य जितमन्य भयाप चतुर्सहस्रगवीरात्म विदिशो व्यादिशो दिशा अनादिर्भूर्भुव लक्ष्मी सुबेरो जितङ्गदा जननो जन जन्मादिर्भीम भीम पराक्रम आधार निलय दाता पुष्पास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणव प्रणपणः प्रमाणं प्राणनिलय प्राणवित् प्राणजीवन सत्यं सत्य विवेकात्मा जन्म मृत्यु जरातिक भूर्भुवः स्वस्थ सुतार सविता प्रपितामह यज्ञ यज्ञपतिर्यज्ञ यज्ञाङ्ग यज्ञवाहन यज्ञवृद्धज्ञ कृतज्ञ यज्ञभोग यज्ञसाधन यज्ञान्तकृतज्ञ मन्नमन्ना दैव च आत्मजनि स्वयं जातो वैखान समगायन देवकीनन श्रेष्ठ क्षितिश पापनाशन शङ्खवृन्दन कीचकी सर्गधन्व गदाधर रथाङ्गपाणिरक्षव्य सर्वप्रहारणायुध ओम सर्वप्रहारणायुध ओम नमः इति इदं कृतनीयस्य केशवस्य महात्मना नाम्न सहस्रं दिव्यानामशेषेण प्रकीर्तितं ये इदं शृणुयान् नित्यं यक्षापि प्रकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् सौमित्रेय च मानव वेदान्तको ब्राह्मणस्य क्षत्रिय विजयी भवेत् वैश्वधनसमृद्धस्य क्षुद्रसुखमाप्नुयात् धर्मार्थे प्राप्नुयात् धर्म अर्थार्थे च अर्थमाप्नुयात् कामानमाप्नुयात् कामे प्रजार्थे प्राप्नुयात् प्रजां भक्तिमान सदोत्थाय श्रुतिस्तद्गतमानसं मानसः सहस्रं वासुदेवस्य नाम्नामे तत् प्रकीर्तयेत् यशः प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलं श्रेयमाप्नोति श्रेयः प्राप्नोति अनुत्तमं न वयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति भवत्य रोगधृतिमान् बलरूपगुणान्वितः रोगार्थमुच्यते रोगात् बद्धो मुच्यते बन्धनात् भयान्न मुच्यते भीतस्तु मुच्यते पन्नापदा दुर्गाण्यतितरत्यासु पुरुष पुरुषोत्तमां स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वित वासुदेवाश्रयमर्थ वासुदेव परायण। सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनं न वासुदेव भक्तानाम् अशुभं विद्यते क्वचित् जन्ममृतजरा व्याधि भयं नैव उपजायते। इदं स्तवमदीयान श्रद्धा भक्ति समन्वित इज्येतात्मसुखच्छन्ति श्रीधीर्ति स्मृतिकीर्तिभिः न क्रोधं च मात्सर्यं न लोभो न शुभामति भवन्ति कृतपुण्यान्न भक्तानां पुरुषोत्तमे देवसचन्द्रार्क नक्षत्र खं दिशो भूर्महोदधि वासुदेवस्य वीर्येण विद्युताति महात्मनः ससुरासुरगन्धर्व स्वयक्षोरराक्षसं जगदस्य वर्ततेदं कृष्णस्य सचराचरम् इन्द्रियाणि मनोबुद्धि सत्यं तेज बलं द्युति वासुदेव देवात्मकन्या हो क्षेत्रं क्षेत्र एव च सर्वागमानामाचार प्रथमं परिकल्पते आचार प्रभो धर्मो धर्मस्य प्रभुरचित ऋषयः पितरो देवा महाभूतानि दातवा जङ्गमा जगदं चेदं जगन्नारायणोद्भवम्। योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पाधिकर्म च वेदाशास्त्रान्त विज्ञानमेतत् सर्वं जनार्दनात् एक विष्णुमद्भूतं पृथक् भूतान्यनेकशः त्रिलोकाव्याप्य भूतात्मा भुक्त विश्व भुगव्यय इदं स्तवं भगवत विष्णुर्व्यासेन कीर्तितं पठेद्यैच्छित् पुरुषः श्रेयः प्राप्नु सुखानि च विश्वेश्वरमजं देवं जगतः प्रभवाप्ययं भजन्ते ये पुष्कराक्षं न ते यान्ति पराभवं भजन्ते ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सति श्रीमहाभारते शतसाहस्रं संहितायां वैयासिक्यानुशासनिके पर्वणि युधिष्ठिर भीष्म युधिष्ठिर संवादे श्री विष्णुर्दिव्यसहस्रनाम स्तोत्रं सम्पूर्णम्। हरि ओम तत्सद, हरि ओम तत्सद, हरि ओम तत्सद। ओम शान्ति शान्ति शान्ति। नमस्कार, धेरै धेरै स्वागत छ। मैले यो तपाईलाई आज एकादशीको उपलक्ष्यमा विष्णु सहस्रनाम स्तोत्रको पाठ गरेर मैले हजुरलाई सुनाएँ। धेरै धेरै स्वागत छ सबै साथीहरूलाई। साथीहरू, अब तपाईहरूको अब आउने पूर्णिमा अर्थात् शनिबार एकादशीको दिन 11 गते, एकादशी होइन 11 गतेको दिन साथीहरू चन्द्रग्रहण परिरहेका छन् है। चन्द्रग्रहण, अब तपाईलाई यो चन्द्रग्रहणले तपाईको राशिमा कस्तो जान्छ त है, म त भन्छु साथीहरू। एकादशी 11 गते, आज त एकादशी हुन्, 11 गते चन्द्रग्रहण परिरहेका छन्, खण्डग्रास चन्द्रग्रहण। यो हाम्रो लास्ट ग्रहण हो। यो वर्ष अरू ग्रहण छैनन्। यो वर्ष जम्मा एउटा ग्रहण थियो, एउटा ग्रहण हो, त्यो 11 गते पर्दैछन् कोजाग्रत पूर्णिमाको दिन, शरद पूर्णिमाको दिन साथीहरू। त्यो दिन तपाईले विशेष ध्यान दिनुपर्दछ है, किनभनेदेखि ग्रहण हो, तपाईको राशिमा आफ्नो फल त जे छ, त्यहाँपछि पनि सूतक काल तपाईको करिबन 4:19 सुरु हुँदैछ। यो सूतक काल लागेपछि ग्रहण मध्यरात्रिमा हो, ग्रहण त राति तपाईको लगभग 1 बजेर मध्यरात्रि 1:19 सुरु हुँदैछ ग्रहण। 1:19 देखि लिएर तपाईको 2:38 सम्म ग्रहण काल रहनेछ।
ग्रहणकाल 2:38 समाप्त हुनेछन्। त्यहाँपछि मात्रै हामीले नुहाइधुवाइ गर्ने, स्नान आदि गर्ने र केही खानेकुराहरू खाने हो। साथीहरू, यो ग्रहणकाल लगभग 1 घण्टा 19 मिनटको रहेको छ। ग्रहणकालमा मुना बुढा मगरजी स्वागत छ हजुरलाई। ग्रहणकालमा हामीले कुनै पनि यस्ता कार्य गर्नु हुँदैन। सूतककाल भनेको तपाईँको 4:19 सुतककाल सुरु भएपछि रोगी, बाल, वृद्धहरूलाई बाहेक अरू व्यक्तिहरू खानेकुराहरूबाट बच्नु पर्दछ। तपाईँको राशिमा जस्तो फल भए पनि ग्रहणकालमा एकदम सावधान हुनुपर्दछ। ग्रहणकाल भनेको राति 1:19 लिएर 2:38 बीचमा तपाईँले भगवानका नामहरू जप्ने, कुनै मन्त्र सिद्ध गर्न सक्नुहुन्छ या कुनै तन्त्र मन्त्र क्रियाहरू गर्न सक्नुहुन्छ, कर्मकाण्ड बाहेक। अब साथै यो सूतक लागेपछि विशेष ख्याल गर्नुहोला। सूतक भनेको तपाईँको साँझ पख 4:19 सुतक लाग्दाखेरि त्यहाँभन्दा पहिला हामीले घरका नित्य पूजाहरू सबै गरिसक्नु पर्दछ। कुशल गुरुदेव स्वागत छ हजुरलाई है, धेरै धेरै स्वागत छ। ग्रहणकाल सूतक कालभन्दा पहिले हामीले नित्य पूजाहरू गर्ने। त्यो दिन पूर्णिमा व्रत पनि परेको छ। यदि व्रत राख्नु तपाईँ हुनुहुन्छ भने सूतक कालभन्दा पहिले चन्द्रमाको पूजा पनि तपाईँले गर्ने। धेरै धेरै स्वागत छ। अब यो चन्द्रमा मेष राशिमा छन्। मेष राशिका जातकहरूको लागि विशेष गरेर अश्विनी नक्षत्रमा चन्द्रमा रहेका छन्। चन्द्रमा चुचे चोला अश्विनी नक्षत्र हुन्छ। यो नक्षत्रका जातकहरूको लागि अलि गाह्रो हुन्छ यो ग्रहण काल समय, अलिकति ख्याल गर्नुहोला हजुरहरूले। विशेष गरेर गर्भवती महिलाहरू ग्रहण कालमा त सूतकदेखि नै बाहिर ननिस्किनु होला हजुरहरू। सूतक काल भनेको तपाईँको 4:19 नै, ल म भन्छु साथी अनुजी भन्दैछु, ग्रहको राशिफल पनि भन्दैछु, ग्रहणको राशिफल। ग्रहणकालमा गर्भवती महिलाहरू जति सक्नुहुन्छ तपाईँ घरबाट बाहिर ननिस्किने, घरमै रहने, साथै एकान्तमा बस्ने। यो ग्रहणकालका विकिरणहरूले धेरै असर गर्छन्, तपाईँले एकदम सावधान हुनुपर्दछ। एकै ठाउँमा बसेर यताउता घरभित्र बाहिर धेरै नगर्ने, एकै ठाउँमा बसेर तपाईँले भजन पूजन जे गर्न सक्नुहुन्छ त्यो गर्ने, भगवान्का नामहरू जप्ने आदि। नारायणम हजुर, नारायणम है। अब यो ग्रहणकालमा 12 राशिहरूमा के कस्तो असर छ त? कुनै राशिलाई राम्रो छ, कुनै राशिलाई नराम्रो छ। अब राम्रो पनि म सबै 12 राशिकै फल म भन्छु, मैले भिडियो पनि राख्नेछु, तपाईँले सुन्न सक्नुहुन्छ। मेष राशिका जातकहरूको लागि यो ग्रहणकाल कष्टप्रद रहेको छ साथीहरू है। सबैले डबल ट्याप गर्दै जानुहोस् हजुरहरूले, फलो पनि गर्दै जानुहोस्। मन्त्रहरू जाप गरेर सिद्ध गर्न मिल्छ। मेष राशिका जातकहरूको लागि यो ग्रहणकाल अलिकति नराम्रो छ, कष्टप्रद रहेको छ, शारीरिक कष्टहरू, रोग व्याधिहरू देखिएको छ। त्यस्तै गरेर वृष राशिमा खर्च अधिक, खर्चमा वृद्धि हुने देखिएको छ। मिथुन राशिमा मिथुन राशिका जातकहरूको लागि यो ग्रहणकाल एकदम लाभप्रद रहेको छ है साथीहरू। कर्कट राशिलाई पनि एकदम सुखदायक रहनेछ यो ग्रहणकाल। सिंह राशिका जातकहरूको लागि अलिकति अप्ठ्यारो छ, मान सम्मानमा हानि देखिएको छ सिंह राशिका जातकहरूको लागि। त्यस्तै कन्या राशिका जातकहरूको लागि अलिकति गाह्रो छ साथीहरू, मृत्युतुल्य कष्ट हुनेछ कन्या राशिका जातकहरूको लागि, अलिकति ख्याल गर्नुहोला हजुरहरूले। तुला राशिका जातकहरूको लागि दाम्पत्य जीवनमा केही न केही विघ्न, केही न केही समस्या, केही न केही बाधा, आपसी वाद विवादहरू त्यस्तो देखिएको छ तुला राशिका जातकहरूको लागि भने वृश्चिक राशिका जातकहरूको लागि यो ग्रहणकाल सुखदायक रहनेछ। धनु राशिका जातकहरूको लागि चिन्ता बढाउने ग्रहणकाल रहनेछ यो। मकर राशिका जातकहरूको लागि पनि मानसिक चिन्ताहरू बढाउने समय रहेको छ।
भने कुम्भ राशिका जातकहरूको लागि विशेष धन लाभका योगहरू रहेका छन् भने मीन राशिका जातकहरूको लागि अनेक प्रकारको नोक्सान हानि देखिएको छ। अब यो ग्रहणकाल तपाईको ग्रहणकालको जुन राशिफलहरू हुन्छन् यो करिबन एक महिनासम्म यसको असर रहनेछ नि तपाईलाई। अब ग्रहणकालमा फेरि तपाईको अलिकति पृथ्वीमा हलचल हुनेछ, कतै भूकम्पहरू आउने, कतै बाढी आउने, कतै आँधी तुफानहरू आउने, समुद्रमा समुद्री लहरहरू आउने, सुनामीहरू आउने, यस्तो समस्या चाहिँ हुन्छ। यो चन्द्रग्रहण यो सालको अन्तिम चन्द्रग्रहण हो। यो वर्ष फेरि हाम्रो देशमा अन्य ग्रहणहरू परेका छैनन्। ग्रहणकालमा अब जस्तो कोजाग्रत पूर्णिमा राति भजन कीर्तन त गर्नुहुन्छ, तर हामीले जुन खीर पकाएर खाने गर्थ्यौँ त्यो चाहिँ भएन। जुन खीर पकाएर हामीले राख्ने गर्थ्यौँ मन्दिरमा, घरमा, अनि अमृत वर्षा भनिन्थ्यो, त्यो चाहिँ हामीले गर्न चाहिँ भएन। किनभनेदेखि सुतककालमा पकाइन्छ, ग्रहणकालमा सुतककालमा त अब जति सकिन्छ बार्न पर्छ, हामीले खान पनि भएन। अनि तपाईँले खीर पकाएर अमृत वर्षा भनेर त्यो त हुँदैन, त्यो चाहिँ हामीले गर्न भएन साथीहरू है। धेरै धेरै स्वागत छ साथीहरू, सबैले तपाईँले डबल ट्याप गर्दै जानुहोस् र ग्रहणकालका फलहरू पनि सुन्दै जान सक्नुहुन्छ तपाईँहरूले। ग्रहणका फलफुल खाएको त राम्रो हो निसुदीपजी, सपनाका कुराहरू हुन् यी। फलफुल खानु भनेको राम्रो हो, यो नराम्रो होइन हजुरको लागि है। धेरै धेरै स्वागत छ रवि मल्लजी। आज कर्कट राशि राम्रो छैन है, आज कर्कट राशि राम्रो छैन। तपाईँको वृश्चिक राशिका जातकहरूको लागि पनि समय राम्रो छैन र मीन राशिका जातकहरूको लागि पनि समय राम्रो होइन आजको दिन। भोलि चाहिँ अलि राम्रो आउनेछ, भोलि बिहानी पख तपाईँलाई राम्रो जानेछ भने अहिले चाहिँ समय राम्रो जाने देखिएको छैन है। कुम्भ राशि राम्रो छ साथीहरू, कुम्भ राशिका जातकहरूको लागि पनि आजको समय राम्रो रहेको छ। तुला राशिको पनि आज राम्रो छ वैष्णवीजी हजुरको लागि है। कुम्भ राशिको पनि राम्रो छ भने तुला राशिको पनि समय राम्रो रहेको छ। वृश्चिक धनु राशिको पनि राम्रो छ, मकर राशिको पनि राम्रो छ निसुजी है, मकर राशिको पनि राम्रो छ, धनु राशिको पनि आज राम्रो देखिएको छ साथीहरू। सबै क्षेत्रमा राम्रो छ धनु राशिको पनि। धेरै धेरै स्वागत छ सबै साथीहरूलाई। साथीहरू मिनको चाहिँ राम्रो छैन है, मिनको चाहिँ भोलि गएर अलि राम्रो आउनेछ, आज राम्रो होइन हजुरको लागि। भोलि बिहानीसम्म हजुरको लागि राम्रो देखिएको छैन। सिंहको त राम्रो हो आज, भोलि राम्रो हुँदैन नि सिंहको, आज त राम्रो हो हजुर सिंहको। आशुजी धेरै धेरै स्वागत सबै साथीहरूलाई। अब हामी बिस्तारै बिस्तारै बिदा हुने समय पनि रहेको छ हजुरहरूको तर्फबाट। गोविन्दजी स्वागत छ हजुरलाई, नमो नमः गुरु हजुर। गोविन्दजी नमो नमः हजुरलाई। नारायणम हजुर, नारायणम सन्चै हुनुहुन्छ गोविन्दजी? हामी पनि एकदम आरामै छौँ। दसैँ कस्तो गयो हजुरको? आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला हजुरले। मकर राशि त राम्रो छ गोविन्दजी, आज भोलिको समय हजुरको लागि एकदम राम्रो जानेछ भने कन्या राशिको पनि राम्रो गएको छ, राम्रो रहेको छ कन्या राशिको पनि हजुरको लागि है साथीहरू है। सबै साथीहरूलाई धेरै धेरै स्वागत छ। मिथुन राशि पनि राम्रो छ लाउरेजी, कहाँको लाउरे हुनुहुन्छ हजुर? मिथुन राशि पनि राम्रो छ हजुरको लागि है। अब तपाईँको ससुराजी बित्नु भयो भने त एक पक्षिणी 3 दिन होला हजुर, हाम्रोतिर त अब 3 दिन हुन्छ यो होइन। ससुरा बित्नुभयो कि? तपाईँको ससुरा भनेपछि त 5 दिन होला। 5 दिन तपाईँ ज्वाइँ मान्छे 5 दिने। अब पहिला पहिला 5 दिन थियो, अब आएर 3 दिन भएको छ। वृष राशि त राम्रो छ, नेपालको हो नि हजुर, हामी सबै नेपालीहरू लाउरे नै हौँ हजुर। ईश्वरी भण्डारीजी वृष राशिको पनि आज राम्रो छ। चिना हेर्छौँ हामी, 5 दिन हो कति, पहिला पहिला 5 दिन थियो, अब बिस्तारै घटाउँदै गएर त्यसलाई 3 दिन पनि गरेका छन् होइन। 5 दिन त लाग्छ ज्वाइँलाई, 5 दिन हो। तपाईँले कन्यादान पनि गर्नुभयो होला, त्यो 5 दिन नै बार्नुपर्छ गोविन्दजी है। धेरै धेरै स्वागत छ। अब कतैतिर 2 रात 1 दिन पनि बार्छन्, 3 दिन पनि बार्छन् कतै कतै। मिथुन राशि ठिक छ साथीहरू। मिथुन राशिका जातकहरूको लागि समय राम्रो रहेको छ, हजुरहरूको लागि एकदम राम्रो देखिएको छ। सबैले डबल ट्याप फलो गर्दै जानुहोस् अनि हामी बिस्तारै बिस्तारै हजुरदेखि बिदा पनि हुन्छौँ साथीहरू है। बिदा हुने समय आइसकेको छ। मिथुन राशिको समय राम्रो रहेको छ। धेरै धेरै स्वागत छ सबै साथीहरूलाई। अब हामी हजुरहरूदेखि बिदा हुनुपर्छ। सबै साथीहरूको दिन शुभ जाओस्। जय होस् गोविन्दजी, हजुरको जय होस् है। खुसी लाग्छ तपाईँ आउँदाखेरि, तर कम देखिनुहुन्छ हजुर। ल, धेरै धेरै धन्यवाद हजुरलाई। सबै साथीहरूको दिन शुभ जाओस्। शुभ दिन।